सिसप्याक काले आमामा हामीले एउटा साइडी हानिदेऊ न त वरुण गुरुङ।
अब चाहिँ मेरो सायरी भनेको चाहिँ त्यो पहिलाको थियो सायरी, अब म त्यही नै सायरी हानिदिन्छु। मैले पहिलाको चाहिँ नि माछा त खानमा लाग्छ पानी सुकेको
ए आमामामामामामा बडा बडा माल ल्याछ त यार। हेलो नमस्ते, good evening everyone, it's me Kiran Gurung AKA Kiru Vlogs. तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज पनि हामी तिन दाजुभाइ जङ्गलतिर आएको छु केटा हो। हाम्रो गाइडमा चाहिँ आज चाहिँ हाम्रो भ्लगमा सधैँ गरी हाम्रो काले भाइ अनि नयाँ चाहिँ हाम्रो मेन पात्र भनेको चाहिँ आजको चाहिँ हाम्रो मिस्टर वरुण गुरुङ आएको छ हाम्रो भ्लगमा। आज पनि फेरि पनि हाम्रो काले भाइले खल्दु खान जाऊँ न त भनेर खल्दुङ टिप्न आएको छौँ केटा हो हामी चाहिँ। त्यसपछि आज बर्र पनि खाने छ केटा, बर्र पनि ल कस्तो हुन्छ बर्र भन्ने चिज त्यो पनि देखाउनेछु। हावा एकदम चल्दैछ। हाम्रो वरुण भाइ चाहिँ खरभिरमा खासै हिँड्न आउन नि त, यो रामबाचा बसेको मान्छे, त्यसैले वरुण भाइलाई चाहिँ हामीले बिस्तारै अलि राम्रो राम्रो बाटो लिएर आएको छु होइन। ल अहिले भेटौँला है त केटा है। ए
ठिकै छ।
ल है, आज चाहिँ हाम्रो वरुण सर चाहिँ हामीसँग जङ्गल टुर हान्न आएको छ है केटा है। वरुण चाहिँ हाम्रो रामबाछा वालिङको फेमस, एकदम फेमस बोय हो फेरि वरुण गुरुङ चाहिँ। हाम्रो वरुणलाई चाहिँ रामबाछा वालिङतिर चाहिँ भान्जे भनेर चिनिँदो रहेछ होइन। मेरो त फेरि बाथेको छोरा, एउटै खलक नभए पनि पहिला हाम्रो जुजु बाजुहरू चाहिँ एउटै हो है वरुण र मेरो चाहिँ। त्यही भएर पेट पनि अलिअलि मिल्छ। थाकेछ केटा हो। अब यस्तो हावा चल्दैछ, कालेले ढुक्क हो भन्छ, डर त लागिरह। ठिक छ, अब कालीले फुलाउने भए खाने हो अर्ग्यानिक माल। अब त्यही हो केटा हो, हामी आइपुग्यो। म चाहिँ आज तपाईँहरूलाई वरुण गुरुङसँग थोरै अन्तर्वार्ता गर्नेछु होइन। के के भन्छ केही परिचय गर्नेछु वरुण गुरुङको। ल काले तिमी चढिहाल ल आरामसँग है। ल वरुण गुरुङ के छ, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो खल्लु भन्ने चाहिँ खानेकुरा खान आएको।
हजुर हजुर हजुर,
अनि नाना चाहिँ हाम्रो चाहिँ भाइ टिप्दैछ। अब चाहिँ चाख्नुपर्छ कस्तो हुन्छ भन्छ।
ऊ त्यो त्यही हो त्यो। ल तिमीले खाऊ, पाकेछ त्यो। के भयो त, पाकेछ कि नै? पाकेछ, खाऊ ल, म सिकाउँछु। आउने बित्तिकै तिमीलाई पाइहाल्यो, तिमी भाग्यमानी हो। भाग्यमानीको टाउको ठुलो हुन्छ भन्थ्यो वरुण, हो रहेछ। त्यो आफ्नो ढक्कन खोला हो। ल खाइदियो अब, कस्तो छ
मिठो रहेछ, फर्स्ट टाइम चाहेको।
लाइफमा फर्स्ट टाइम
भित्र गेडाहरू पनि हुन्छ रहेछ, थोरै हुन्छ रहेछ, चारवटा।
गेडा फालिदिने। यता बस नि त वरुण सर। हाम्रो वरुण सरले चाहिँ जतिखेर नि मलाई पिङ्क सिटी मेलाको कुरा मात्रै गर्छ। पिङ्क सिटी मेलामा चाहिँ हाम्रो वरुण गुरुङलाई के दिएन रे,
पैसा
पैसा दिएन, भत्ता दिएन है।
12 दिन काम गरेको
12 दिन काम गरेको हाम्रो वरुण गुरुङलाई चाहिँ वन शर्मा, वन सर हो नि त हाम्रो वरुण सर त।
भन्सम्म
फेरि ज्यान हेरौँ न, ज्यान हेरेर कुरा गरौँ न होइन वरुण दाई। हाम्रो वरुण दाईले चाहिँ 12 दिन काम गरेको पैसा दिएन रे। यो कुरा चाहिँ
अहिलेसम्म आइपुगेन, अहिलेसम्म आइपुगेन। कपाल पनि काट्छु, अनि त्योबाट पैसा आयो भने सब कपाल पनि काट्ने भनेको अहिलेसम्म आइपुगेन।
कहाँ रे, कहाँ काम गरेको रे?
वालिङ प्रथम पिन सिटी महोत्सवबाट चाहिँ आएन। हामी 12 दिन भयो महोत्सवभित्र हलमा काम गरेको, भलिबलमा पनि काम गरेको र बाहिर गेटहरू मेन गेटमा अनि त्यहाँबाट सेकेन्ड गेट पनि थियो, अनि त्यहाँबाट चाहिँ सबै काम गरियो।
आधुनिक उद्घाटन भइसकेको छ गाइस।
काले भाइले चाहिँ माथि खल्दुङ पाइसक्यो रे। के छ कलुवा?
ल म फाले।
ल यी केटा मैले क्या जानिसकेँ, यस्ता जाबो त म क्या जान्नु त खतरा हो कि फेरि। अरू कुरामा नि धेरै अगाडि छ है क्याच गर्न म।
काले भाइले मलाई 200 खानै पर्यो होइन। वरुण के भन्न चाहन्छौ त नि पिङ्क सिटीलाई?
हजुर, छिटोभन्दा छिटो आउनु, पैसा आउनु दिनु होला। र हामीसँगै काम गरेको पिङ्क सिटीमा चाहिँ महोत्सवमा काम गरेको चाहिँ साथीभाइहरूलाई चाहिँ र प्लस दिदीबहिनीहरूलाई चाहिँ के अरे काम गर्दै गरेको चाहिँ टिकट काउन्टरहरूमा चाहिँ काम गर्दै गरेको चाहिँ छिटोभन्दा छिटो पैसा दिइदिनु होला, पाउनु दिइदिनु होला, हामीले पनि दिनु होला, पाउनु छिटोभन्दा छिटो पाउनुपर्छ हामीले।
नत्र केही हुनसक्छ है। वरुण गुरुङले पिङ्क सिटीमा केही गर्न सक्छ है, धमाका गरिदिन सक्छ है। त्यसैले पिङ्क सिटी मेयर साहब कता हुनुहुन्छ? हाम्रो प्रथम पिङ्क सिटीको मेलामा हाम्रो वरुण भाइले बन्सर गरेको रे। 12 दिनको भत्ता दिनको 1 रुपियाँ दिए पनि 1 करोड दिए पनि वरुण भाइले भत्ता चाहियो रे।
र अरू साथीहरूलाई पनि।
अरू साथीलाई नि धेरै माया गर्छ कि वरुण गुरुङले चाहिँ। आफ्नो एउटा गर्लफ्रेन्ड रहेछ माथि उतै वालिङतिरको, त्यही भएर आफ्नो गर्लफ्रेन्डलाई पनि देखेन अरे पैसा, त्यही भएर बेसरी गुनासो गरे। त्यसैले पिङ्क सिटीका मेयरज्यू कुन कसले पो हो सञ्चालन गरेको त्यो छिटोभन्दा छिटो हाम्रो साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई पैसा पुऱ्याउनु पर्यो, नत्र यो चाहिँ अलिकति नसुहाउने कुरा हो यो भनेको चाहिँ होइन। यत्रो दिन काम गरेर पैसा नदिनु भनेको त त्यो नराम्रो कुरा हो नि होइन र वरुण सर?
फागुनको 21 गतेबाट चैतको 3 गतेसम्म।
आज कति गते रे?
आज चाहिँ 18 गते, चैतको 18 गते
18 गते, चैतको 18 गते। यत्रो दिन बितिसक्यो, पिङ्क सिटीले अझै पनि
आइपुगेको छैन।
त्यति पैसा नि दिन सकेन। त्यो काममा मलाई पारेको भए पैसा बाँड्नेमा म बाँडिदिन्थेँ, तर म परेन। ठिक छ, किनकि हामी फेरि वालिङ नगरपालिका होइन नि त, हामी चाहिँ फेरि यता बिरुवा गाउँपालिका पऱ्यो, नत्र म नि पर्थ्यो होला। हाम्रो वरुण भाइ चाहिँ पहिल्यैदेखि रामबाछा बसेर काम पाएको रहेछ, तर वरुण भाइलाई पैसा दिएन। वरुण गुरुङले धेरै गुनासो गरिसके यहाँ।
साथसाथै चाहिँ बाहिर बाहिरहरूमा चाहिँ यताउति गरेर चाहिँ साउन्ड सिस्टम पनि काम गर्छु यताउति गर्ने।
हाम्रो वरुण भाइ चाहिँ फेरि डिजे पनि हो होइन? कुन गीत बजाउँछ रे तिमीले?
मनपर्ने चिजहरू अब चाहिँ कार्यक्रममा कुन कुन मनपर्ने गीतहरू छ त्यति अब चाहिँ अहिलेको चाहिँ गीतहरूमा चाहिँ बढी चलेको पानको पात भयो, करिमै भन्ने गीत भयो, अनि नभए चाहिँ उता त्यो सबै लिएर दिए भयो, अनि नभए चाहिँ दुर्गेश थापाको हामी हेरेको हेरे भन्ने गीतहरूमा पनि छ, थुप्रै थुप्रैहरूमा छ।
एउटा सुनाइदेऊ नि त।
त्यसमा नि हामी डिजे बनाउन सकिन्छ टक्क लाएर चाहिँ।
वरुण भाइ चाहिँ हाम्रो अहिले वालिङको मात्र एउटा भाइरल भाइ। पिङ्क सिटीमा जतिजना कलाकारहरू आउनुभएको थियो उनीहरूको बाउन्सर होइन, सुरक्षाकर्मी
गेटमा नि सुरक्षा
कर्मी हो कि के हो?
पास।
ए सुरक्षा पास हो। हाम्रो वरुण भाइले चाहिँ राम्रो काम गर्छ,
जे होस् के अरे हामीले यताउति गर्दा चाहिँ भित्रभित्र चाहिँ के अरे लफडा हुन लाग्यो। हामीले चाहिँ त्यहाँ हाम्रो काम चाहिँ के थियो भने घुम्ने यताउति गर्ने, अनि नभए चाहिँ त्यहाँ लफडा हुन लाग्यो भने चाहिँ सबैलाई चाहिँ सम्झाउने के किन लड्नु भएको, मिलेर बस्नु होला, मिलेर रमाइलो गर्नु होला यताउति भनेर चाहिँ अलि बढी बढी हुन लाग्यो भने चाहिँ के अरे त्यस्तो ठिकै छ के अरे त्यस्तो नगरिदिनु होला भने अलि लास्टै लास्टै हुन लाग्यो भने चाहिँ दुई झापड हानेर चाहिँ एक लात हानेर चाहिँ के अरे गेट बाहिर पुऱ्याइदिने भनेर चाहिँ खबर चाहिँ उताबाट पनि आइरहेको थियो। अनि यताउति गरेर चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ भएन, हाम्रोबाट चाहिँ सम्झायो यताउति गरेर किन त्यस्तो गर्ने भनेर चाहिँ सम्झायो।
त्यस्तो चाहिँ भएन। ओके ल ठिक छ, अब चाहिँ हामी खल्दुङ खानेछौँ। त्यही हो हाम्रो वरुण गुरुङको गुनासो चाहिँ त्यही हो, जति सक्दो हुन्छ पिङ्क सिटीबाट चाहिँ प्रथम पिङ्क सिटी मेलाबाट चाहिँ उसलाई चाहिँ पैसा चाहियो। एनी how चोरेर हुन्छ, लुटेर हुन्छ, जे गरेर हुन्छ, तर वरुण गुरुङलाई पैसा चाहियो होइन वरुण? हो ल त्यही हो। अब हामी काले भाइलाई कुर्नेछौँ। ए कतिको पायो? ल आज चार बोरा बोक्नु पर्छ है, चार बोरा। ल त्यही हो केटा हो। ल एकछिनमा भेट्नुपर्छ है त है। गाइज हाम्रो काले भाइले यहाँ खजाना लिएर आइसक्यो। हाम्रो कलुवा भाइले आमामामामामामामा बडा बडा माल ल्याछ त यार। आमामामामामामा, ल है ल है, लोकल माल, लोकल माल आइसक्यो बजारमा, मार्केटमा।
लोकल माल है, लोकल माल ल।
के छ कलुवा?
आजको यति
ल है ल है, फर्स्ट बाइट हानिदिउँ केटा हो। ए बरु हान्न के हो, हाम्रो बरुणले नि हान्छ आज। ल हाम्रो कालेबाट सुरु। ल काले हान्यो। आहा मिठो छ काले, मेहनतको फल हो कालेको।
मिठो छ,
हाम्रो बरुणले खान्छ अब। बहुत टेस्टी है, दामी, मजा आयो।
दामी हो, मजा आयो।
आहा हामी पनि खाँदैछौँ अब यहाँ।
टक्क डाँडामा यो खाना मजा आउँदो रहेछ।
मलाई चाहिँ अलि खान आउनु यो।
त बेसी
कलुवा के छ आज चाहिँ?
ट्याक्टो हाने आज नि।
कपडा उही छ, मान्छे उही छ यार, कपाल पनि उस्तै छ, हिजोको भ्लग जस्तै। म चाहिँ 3-4वटा केटा हो, लुकाइदिनु पऱ्यो न त यिनीहरूले भ्याइदिन्छ। यो चाहिँ हाम्रो सोल्टीलाई ओन्ली 5वटा, अलि नपाकेको नपाकेको राख्नु पर्ला। हाम्रो सोल्टी आएको छ नि त, सानो सोल्टी, अनि हाम्रो सानो सोल्टीलाई होइन काले किन नदिउँ? कालेको फेरि प्यारो मित्रहरू हो हाम्रो सोल्टीहरू चाहिँ। हाम्रो सोल्टीहरू 4वटा छ, तर आज एकजना मात्र आएको छ, सानो सोल्टी, रामी सोल्टी आएछ। अनि यसो वरुण भाइ बसेर खाऊँ न यार, के हो र यार। मजा आछ, काले हाँसिरह। सला मैले दुःख गर्ने रुखमा चढेर आफूहरू धेरै खाने भनेर सोचेको कालीले।
होइन।
मजा आएन काले। होइन वरुण दाई,
हो मजा।
वरुण दाई यसो कपडा खोलेर देखाइदिउँ न त, तपाईँको ज्यान देखाइदिउँ त केटाहरूलाई। सबै खोलेर के बोडी देखाइदिउँ न। यसो देखाउँ त ल, यसरी यता फर्केर क्या। ए आमामामा, यता 25 किलो, उता 125 किलो। यता 15 किलो। वरुण भाइ कति किलो छ अरे? लगभग 1 क्विन्टल 20 किलो, 1.20 त छ होला है।
तोड्नु जानु भएन, त्यति त्यति छ,
धेरै नभनी 1.10 त छ जस्तो लाग्छ मलाई। अरस्टेको ज्यान छ नि त। काले रिसाइ रिसाउँछु म, खाएको खायो आज त, किनकि सुतिरहेको बाघलाई उठायो कालेले, जाम जाम भनेर, त्यही भएर खान्छु म। काले दाइ खाऊँ न यार। वरुण दाइ राम्रोसँग यस्तो खाना पाइन्छ?
बेसी त पाउँदैन।
पाउँदैन है यस्तो अर्ग्यानिक।
गाउँघरमा यस्तो लोकल मालहरू पाइन्छ, के अरे बजारमा पाइँदैन।
अर्ग्यानिक हो नि होइन?
गाउँघरमा मिठो मिठो खानेकुराहरूमा चाहिँ के अरे वनमा काठ पाकेको खाना पाइन्छ।
चैत दसैँमा कतिवटा बाख्रा काट्ने रे वरुण? वरुण दाइ
बाँकी
दुइटा त काट्छ होला होइन?
एउटा हो, एउटा हो,
एउटा बाख्रा कुखुरा कतिवटा?
कुखुरा दुइटा, खोइ दुइटा हुन्छ होला।
हामीले चाहिँ केटा हो, हाम्रो कान्छा बाबाले दुईवटा, हामीले दुईवटा, बाजेहरूले दुईवटा, अनि ठुलो बाजेहरूले दुई तिनवटा गर्दा हाम्रो 12-13वटा कुखुरा फाँक हुन्छ। कुखुरा नै वाइल्ड छ घरमा अहिले। अनि म चाहिँ तर अहिले चैत दसैँमा हुँदैन होला मलाई जहाँसम्म लाग्छ, किनकि पोखरामा दिदी एक्लै हुनुहुन्छ, दिदीलाई नि हेर्न जानुपर्छ। बाजे हिजो आउनुभयो, बाजेलाई नि देखाउने छु तपाईँहरूलाई म अहिले। बाजे चाहिँ अलि बिरामी नै हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, सुतेरै बस्ने हो। भन्काले
हो।
भ्याइयो नि माल छ होला नि यहाँ। ऊ त्यहाँ जाऊँ न त हिजोको ठाउँमा।
हिजोको
लास्ट बाटी चाहिँ हाम्रो कालीले मलाई दियो, म खान्छु त्यही नै। मिठो छ वरुण, मजा आयो। फेरि कालेलाई रुखमा पठाउने, हामी दुइटै यहाँ बसेर कुरा गरौँ। कालेलाई फेरि एक खोल्टी लिएर आऊ भन्नु पर्ला।
भयो।
गाइस यस्तो दिए पनि एक बोरा खाइदिनु
एक बोरा वाइल्ड हो। भात कति खान्छ अरे वरुणले?
के रहेछ, एक बोरा दिने खाइदिनु।
भात कति खान्छ अरे? भात
दुई थाल।
ज्यान मात्र यस्तो के खाना मैले धेरै नै यस्तो
दुई थाल।
फेरि वरुणले त फेरि सातो सातो जाने गरी खाना खाइदिन्छ केटा हो। यो साँचो कुरा हो होइन। म एक दिन तपाईँहरूलाई हाम्रो वरुण भाइलाई बोलाएर ट्याक्क म पोखराबाट आउने बेला रोयलमा, हाम्रो वालिङको रोयलमा गएर ट्याक्क वरुण भाइसँग खाना खान्छु। वरुण भाइले कति सक्छ त्यति म खुलाउँछु है त वरुण है। हाम्रो काले भाइ चाहिँ धेरै खान्न, यसलाई चाहिँ ट्याक्क करेन्ट एउटा खुलाइदियो भने चाहिँ यो ट्याक ट्याक हुन्छ। तर आज उसले खान्न काले भाइले, होइन काले भाइ?
हो।
काले भाइ अहिले अलि बिरामी छ, त्यसैले जङ्क फुड चाहिँ खानुहुन्न, अर्ग्यानिक माल मात्रै खाऊ भने अरे। त्यही भएर काले भाइ यतै आउँछ कि यसो सुरुङको मगनीहरू आयो भने एक्लै भागेर आउँछ। के हो बोका चाहिँ हो भनेर त यार, के कतै साँच्चै त होइन यो कुरा होइन।
होइन।
ल त्यही हो गाइस, हामी चाहिँ उता जान्छौँ अब अस्तिको ठाउँमा होइन काले जाऊँ है।
ऊ त्यहाँ माथि जाउँ।
त्यहाँ त फले छैन कि
त्यहाँ छैन।
रोया रे, कहाँ जाने त उता ए रल्दु जाने,
जाने भए जानु।
त्यहाँ त फले छैन हले। कालेले गफ हाने क्या हामीलाई। काले बिहा गर्ने विचार हो कि के हो त नि? अहिले नगर्ने? वरुण भाइ बिहा गर्ने कि नगर्ने अहिले?
बिहा गर्ने चाहिँ विचार छैन। बिहा गर्नुभन्दा पहिला अगाडि चाहिँ के गर्ने भन्ने चाहिँ पहिला पहिला टन्न पैसा कमाउने, टन्न पैसा कमाएर चाहिँ पहिला घर ठडाउने विचार छ। घर ठडाएर चाहिँ यताउति गर्छ, घर परिवार खुसी बनाएर चाहिँ घर फ्यामिली चाहिँ केही कुराहरू चाहिँ के अरे कपडा लिएरदेखि चाहिँ सबै कुराहरू किनेर र साथीभाइहरूसँग चाहिँ यसो रमाइलो गरेर चाहिँ खानपिन यताउति गरेर चाहिँ आफ्नो खर्चले चाहिँ कमाएको पैसाले यताउति गरेर चाहिँ रमाइलो गरेर टक्क लगाएर चाहिँ सबजना फुल भएर चाहिँ चिल भएर रमाइलो गरेर भव्य रमाइलो गरेर चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ बिहा गर्नेछौँ।
हजुर,
हामी चाहिँ बिहा गर्नुको लागि चाहिँ पहिला चाहिँ हामी चाहिँ पैसा कमाउँछु, धेरै नै कमाउँछु।
पैसा कमाउने
अनि चाहिँ धेरै पैसा छ भने चाहिँ भव्य बिहा गरौँला।
कति? एक बोरा?
सबैजनालाई निम्तो पनि त्यो बेला चाहिँ पैसा धेरै छ भने निम्तो पनि त्यही गरेर गरौँला।
अलिकति
थोरै छ भने चाहिँ हाम्रो ठिक्कको गाउँलाई मात्रै खुलाउने भन्ने विचारमा चाहिँ मेरो सोच। सकेसम्म पैसा धेरै कमाउँछु होला, सक्छु भने अझै बढ्छु। हिम्मत गुरुङको छोरा अझै बढ्छु पनि। अनि चाहिँ एकदम बन्द गर्छु।
कति कमाउने पैसा? दुई बोरा कि एक बोरा?
अब त्यसको लागि अब चाहिँ उतै गएर थाहा हुन्छ के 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 हुन्छ भने चाहिँ।
के बन्सर बन्ने भनेको होइन?
अब त्यो बन्छ भन्ने के भन्ने चाहिँ अब चाहिँ
ज्यान देखाउनु त बन्सर बन्ने मान्छे। ए के हो यो त पर्सनल बडीगार्ड पो राख्नुपर्छ क्या काले, दिनको 1 करोड दिएर
अनि टक्क लगाएर चाहिँ परिवारबाट चाहिँ टक्क लगाएर साथीभाइ
साथी हानिदिने। कुन मगनी बिहा गर्ने कि राइनी
मगर्ने यताउति होइन, टक्क प्योर गुरुङ केटी बिहा गर्ने
बिहा गर्ने होइन? यहाँ भ्लगमा कोहीले मन पर्यो भने
मन पऱ्यो भने चाहिँ कुरा गर्ने हामी चाहिँ गर्दै गरौँला पनि।
यसो कुरा गर्न आऊँ।
यता फेसबुक आइडी वरुण गुरुङ।
फेसबुक आइडी के अरे? वरुण गुरुङलाई निडेड के भन्छ, निडेड फर गर्लफ्रेन्ड हो। गर्लफ्रेन्डको धेरै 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 खाँचो छ,
अहिलेको लागि चाहिँ सिङ्गल मात्रै छु, सिङ्गल छु। गर्लफ्रेन्ड अहिले केही पनि
सिङ्गल छ हाम्रो वरुण गुरुङ। वरुण गुरुङलाई एउटा केटी चाहियो होइन वरुण? पाडा हाम्रो काले भाइ, काले भाइको त गर्लफ्रेन्ड छ है। म हिजो अस्तिसम्म मैले काले भाइको गर्लफ्रेन्ड छैन भन्थेँ केटा हो। अस्ति चाहिँ मैले थाहा पाएँ काले भाइ हाम्रो घर आएर भोसँग त त भन्दै बोल्यो भनेको त गल्याङको एउटा मगनी फुच्ची रहेछ। आमामामा गर्लफ्रेन्ड फेरि कस्तो रहेछ भन्दा यता नि ठिक्क उता नि ठिक्क, उता अर्को बोयफ्रेन्ड रहेछ, यता कालेलाई, कालेले प्रोफाइलमा आफ्नो गर्लफ्रेन्डको फोटो राखेको छ। त्यो केटीले कालेलाई वास्ता नगर्दो रहेछ। आमा कालेले थर्काएर उधुम गरेको थियो।
त्यो कुराहरूको चाहिँ ठिक छ।
अब चाहिँ कालेले अब अर्को पक्का प्योर गुरुङनी ताक्दैछ केटा हो। मेरो चाहिँ बुढी छ है केटा है, 5-6 वर्ष भइसक्यो मैले बिहा गरेको। मेरो बुढी छ, मलाई नहेरौँ। यो सानो सानो कलिलो भाइ बहिनीहरूलाई भाइहरूलाई हेरौँ होइन। म चाहिँ मिङ्गल हो, म म्यारिड हो, त्यसैले मलाई नहेरौँ है केटा है। ए केटी हो है, केटीहरू मेरो चाहिँ बुढी छ। अब केही केही वर्षपछि छोराछोरी पाउनेछु, त्यसैले मलाई नहेरौँ। बरु यो कन्या केटाहरूलाई हेरौँ है। खल्लो पनि चुरायो मलाई त आरो नै काले। त्यही हो। अब यतै भन्दै हामी चाहिँ आजको भ्लगको अन्तिम अन्तिममा आइपुगेको छौँ केटा हो, होइन केटा हो?
हो
के भन्ने त नि लास्टमा बढ्नु ल,
त्यही हो। अब चाहिँ
हाम्रो युट्युब च्यानललाई के गर्नु पर्यो अरे?
हाम्रो युट्युब च्यानलमा चाहिँ जतिजना दर्शकहरू हुनुहुन्छ,
हजुर,
उहाँहरूले चाहिँ टक्क लगाएर चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र चाहिँ डाउनलोड पनि गरेर राखिदिनु होला। सबैजनाले मन डाउनलोड गरेर चाहिँ नबिर्सिनु होला।
डाउनलोड पनि गर्नु पर्यो होइन?
हजुरलाई हामी सम्झिन्छौँ पनि, हामी सबैलाई सम्झिन्छौँ, दर्शकहरू सबैलाई सम्झिन्छौँ, को कोले कहाँ कहाँबाट हेर्नु भएको छ यसो सम्झिन्छौँ र सबैजनालाई सम्झिन्छौँ, को कताबाट हेर्नु भएको छ, को कताबाट हेर्नु भएको छ भनेर चाहिँ धेरै मिस पनि गर्नेछौँ, हेर्ने पनि गर्नेछौँ। तपाईँहरूले युट्युब च्यानल खोले पनि हामी पनि लाइक पनि गर्नेछौँ, सब्सक्राइब पनि गर्ने गर्नेछौँ।
अलि माथि जाउँ त, अलि हावा आयो होइन वरुण दाइ? फेरि यहाँ माथि हाम्रो यता चाहिँ हाम्रो फेरि पूजा गर्ने ठाउँ है। हाम्रो वरुणहरू हामी एउटै खलक हो, एउटै खलक भन्दा खलक एउटै हो। हामी लेको खलक, हामी तिनटै काले भाइ चाहिँ अलि अर्कै, वरुण चाहिँ हाम्रै हो। अनि हामीले चाहिँ यहाँ ट्याक्क पूजा गर्छौँ केटा हो। दुईवटा भाले पोथी कुखुरा काटेर हामीले चाहिँ यहीँ वनभोज झ्याममा पारेर खान्छौँ। अझै वरुण गुरुङको कुरा चाहिँ सकेको छैन। तपाईँहरूलाई म चाहिँ आज अझै पनि वरुण गुरुङको धित मर्ने गरी तपाईँहरूमाझ राख्नेछु वरुण गुरुङलाई। भन्नुहोस् वरुण गुरुङ के छ अब
ठिकै छ। अब चाहिँ त्यति
अगाडि जाऊँ। वरुण गुरुङ बिहा गर्ने विचारमा हो कि के हो वरुण गुरुङ?
बिहा गर्ने विचार चाहिँ अहिले चाहिँ नगरौँ, गर्लफ्रेन्ड चाहिँ छैन, सिङ्गलै छु अहिलेसम्म पनि। टक्क लगाएर चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ घरको जिम्मेवारी पनि थपिएको छ। पहिला अब चाहिँ बिस्तारै बिस्तारै काम सिक्दै, काम सिकेर चाहिँ बाहिर देश पनि अब बिस्तारै बिस्तारै पनि गर्दैछु। अन्त नागरिकता पनि निक्लिसक्यो मेरो पनि।
अब पासपोर्ट मात्र हो।
अब चाहिँ पासपोर्ट मात्रै निकाल्न बाँकी छ। अब चाहिँ अब बिस्तारैलाई चाहिँ अब बाहिर देश जानको लागि चाहिँ
सकेसम्म छिटो बिहा गर्नु पर्यो वरुण गुरुङ है।
ओके बिस्तारै बिस्तारै छिटो भन्दा छिटो बिहा गर्छु।
ए काले कहाँ हो यार, एकछिन न यार,
टक्क लगाएर चाहिँ अब त्यही अब हाम्रो लागि चाहिँ
एउटा साइडी हानिदेऊ न त वरुण गुरुङ।
अब चाहिँ मेरो सायरी भनेको चाहिँ त्यो पहिलाको थियो सायरी, अब म त्यही नै सायरी हानिदिन्छु। मैले पहिलाको चाहिँ नि, मासु त खान मन लाग्छ पानी सुकेको छैन, मासु त खान मन लाग्छ पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ उमेर पुगेको छैन,
उमेर पुगेको छैन।
उमेर पुगेको छैन।
कति वर्ष भयो हाम्रो वरुण दादा?
अहिले चाहिँ हामी चाहिँ 20 वर्ष पुगिसक्यो।
20-21 वर्ष भयो। ल यसो बडी देखाइदिउँ न त तरुनीहरूलाई। आमा राँगा ढालिन्छ यो ज्यानले होइन? के हो यार हाम्रो वरुण दाईको त यार निस्किएको छ त के हो यो,
हाल्ने हो हिम्मत गुरुङको छोरो, हामी अगाडि बढ्नुपर्छ।
टुटी निस्किएको छ त के हो यो? सानो भाइ देखेँ क्या हो? ओए आमा यसले राँगा ढाल्छ। भर्खर हो न यो जम्मा हामी। वा कालेले चाहिँ अझै पुगेको छैन है केटा है, हामीलाई पुग्यो कालेलाई पुगेको छैन, कालेले खोज्दैछ अझै। पाकि छ वे रन हामी नि खान्छौँ नि, कस्तो हामीलाई त पुग्यो र होइन वरुण?
ल है ल ल हामी पनि है पलाएर।
छ्यालब्याल रहेछ यार। हामी त यहाँ यत्रो ठुलो रुख छ, को चढ्ने त अब?
ल है ल
काले चढ्न सक्दैन पक्कै हो, यहाँकोबाट चढे मात्र हो। अब वरुणलाई रुखले धान्न सक्दैन होइन वरुण? म चढ्न सक्दैन। अब कालेलाई अब कसरी हुन्छ यहाँ माथि
व्यवस्थापन गरेर चाहिँ मै चढाउनु पर्यो।
माथि चढाउनु पर्यो होइन? हामीले भ्लग इन्डिङ हानिदिने भनेको, तर अझै पनि हामी
पनि बाँकी नै
यता जान्छौँ। वरुण भाइले यहाँ बिहा गर्ने कुरा छ, यसो तरुनी खोज्न जानु पर्यो जङ्गलतिर। ओए माखी मात्रै चढिन्छ चक्का मन हेर त मासल कस्तो लोभी रहेछ यो त। आया मास
हामीले यो माल पनि पक्की छोड्नेवाला छैनौँ।
यो यार, आया मासल काँडै काँडा बस्यो
पटुकको काँडा अझसम्म फैलिरहेको छ हाम्रो गाउँतिर।
पक्का। अब काले भाइले चाहिँ पाकेछ भनिसकेछ, हामी चाहिँ खुसी छौँ त्यो कुरामा। वरुण के छ खबर?
ठिकै छ।
के हो तिम्रो नाम बहिनी परिचय पाम,
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम,
कता हिँडेको
बिजुली बालेर हट भएर
हट भएर पट भएर।
ब्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै।
आहा काले काले र अब कालेले चाहिँ फेरि मलाई एउटा दिइसक्यो माल, करोडौँको माल दिइसक्यो केटा हो। कालेको सानो भाइ जस्तो छ त यो त, यो चाहिँ कुहिए रहेछ, त्यसैले नखाऊँ होला। काले भाइ बिहा गर्नु पर्यो कि भतेर खान मन लाग्यो।
भयो है, चल्न सक्दैन कोही,
छिटो रहेछ, यहाँबाट चढ्नु, यहाँबाट ट्याक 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 चढ्न
मिल्दैन।
पाकेको छैन होला है केही है। सिसप्याक काले आमामा हामीले चाहिँ यहाँ 15 किलो भर्सेस 115 किलोको यहाँ हामीले झम्का भेट गराइसक्यो केटा हो। ओए ए मार्छ क्या अहिले गोरु ढाल्ने। ओए कलुवा आमामामा यसको मसल हेर न झन्। ए आमा हो, एउटा राँगा त जिन्दै खाइदिन्छ क्या वरुण। ओए आमा तल पेट निस्क्यो कि वरुण यार। काले भाइ ल गाइस, हामी चाहिँ आजको भिडियो यहाँ नै अन्त्य गर्न चाहन्छौँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Bye, take care everyone, bye.